दुर्गा प्रसाईसँग पनि सम्बन्ध नभएका, अहिलेका जति पनि आन्दोलन गर्छौँ भनेर सडकमा उत्रिएकाहरूसँग सम्बन्ध नभएका अनसिन फोर्स आउँदैछ सडकमा। चाकडीदारको भरमा चाहिँ नि शासन चल्दैन। योभन्दा अगाडि पनि सरकारले कदम चाली बसेको थियो, त्यो चाकडीदारहरूको भरमा कदम चाली बसेको हुनाले अनि बहुदल होइन गणतन्त्र आयो। पूर्व पञ्चहरूले नेपालमा धर्मको स्थापना गर्न सक्दैन, राजाको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि यिनैको पालामा धर्मको, यिनैको पालामा राजाको। कच्चा सुपारी कचमच हो गई, पक्का सुपारी मुखलाल, कच्चा से सङ्गत हो गए आज दिन दिन गाल। त्यस्तो नपरोस्। मलाई त्यो समितिले बैठकमा बोलायो भने तपाईँहरूको श्रेष्ठता मिलेन, पुनर्गठन गर्नुहोस्, समावेशी भएन, नत्र भने मैले अघि नै भने अर्को तेस्रो शक्ति आउँदैछ सडकमा, अनसिन फोर्स, सबै युवकै युवक हो भन्नुहुन्छ। अब तपाईँ चाहिँ नि श्रीपाँचको सदस्य बन्नुहुन्छ, नवराज सुवेदीको कुरा सुन्ने कि तपाईँको कुरा सुन्ने? गङ्गा र यमुना मिसिएपछि गङ्गा सागरमा मिल्छ, हाम्रो उद्देश्य पूर्ति हुन्छ।
जय हो, जय हो, जय जय काली, जय जय काली।
त्यस कारणले वर्तमानमा आफूलाई राजावादी भन्नेहरूले कुनै व्यक्ति वा समुदायलाई उपेक्षा गर्न हुँदैन। उपेक्षा गर्यो भने पञ्चायत जसरी गयो त्यसरी जान्छ राज संस्था। अहिले बजारको भाषा कस्तो हुन्छ भने आदिवासी, जनजाति, मधेसी, महिला, दलित भनेर भन्छ। आदिवासी, जनजाति, मधेसी, महिला र दलितको नाम बेचेर खाएको छ। तर आदिवासी, जनजाति, मधेसी, दलित, महिला कहाँ पाइन्छ भने किशोरी महतोले आयोजना गरेको कार्यक्रममा आदिवासी, जनजाति, मधेसी, महिला, दलित, सन्त, महन्त, जोगी, जालन्धर सबै पाइन्छ। किशोरी महतो राजा राजा राजा, धर्म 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 भन्दै हिँडेको, राजालाई काखमा लिने होइन, राजालाई काँधमा लिएर होइन, राजाले शिरमा चढाएको हिँडेको व्यक्ति। सम्पत्ति पनि सिद्धियो, बैंस पनि सिद्धियो। अहिलेको व्यवस्थाले त किन मान्थ्यो र किशोरी महतोलाई, तर आफूलाई राजावादी शक्ति भन्नेहरूले पनि किशोरी महतोले उपेक्षा गरेको छ। चिलाएपछि त कनाउनु पर्यो, दुखेपछि आइए भन्न पर्यो, आइए भन्न पनि नपाउने, चिलाएको ठाउँमा कनाउन पनि नपाउने। तर उहिले श्री 5 महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् अनि उद्गार गरिबक्से जस्तै म मरे पनि मेरो राजा बाँचिरहोस्, त्यस्तो महान व्यक्ति। राजाको सुखको अवस्थामा राजाको चाकडी गरेर नहुँदो नहुँदो चुक्ली लगाएर अनि राजाबाट जीवन वृत्ति लिएर निर्वाह गर्ने थुप्रै छन्। तर अरिपरेको घडीमा राजालाई सहयोग गर्ने कसैले पनि गर्दैन। त्यो सहयोग गर्ने मधेसीले गर्छ। किन? त्यसको प्रमाण के छ? अरिपरेको घडीमा राजालाई कसैले पनि गर्दैन, मधेसीले गर्छ। यसको प्रमाण श्री 5 महेन्द्रलाई जनकपुरमा दुर्गानाथ होइन, दुर्गानन्द झाले बम हान्यो, च्याप्प समातेर चाहिँ मृत्युदण्ड दिनुपर्ने। तर नेपालमा मृत्युदण्ड दिने कानुन छैन। बम हान्ने दुर्गानन्दलाई त मार्न पर्यो। अनि श्री 5 महेन्द्रको सदिच्छा के थियो भने सर्वोच्च अदालतका न्यायाधीशहरूले नेपालमा मृत्युदण्ड दिने ऐन नभए तापनि राजाको घातघाती ताक्ने ब्राह्मण पर्यन्तलाई मृत्युदण्ड दिन हुन्छ भनेर निर्णय गरिदियोस् भन्ने सदिच्छा थियो। तर कुनै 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 न्यायाधीशले पनि, न्यायाधीश त बाहुन छेत्री नेवार होला, गुरुङ मगर राई लिम्बू त त्यहाँ चाहिँ न्यायाधीश हुने अवकातै थिएन त्यतिखेर, कसैले पनि सही गरेन। हेर्नुहोस्, राजालाई बम हान्ने व्यक्तिलाई मृत्युदण्ड दिन हुन्छ श्रेष्ठ मिलाएर, राजाको सदिच्छा कसै कुनै न्यायाधीशले पनि सही गरेन। सप्तरीको भगवती प्रसाद सिंह, त्यो मधेसी सिंह न्यायाधीश हुनुहुन्थ्यो, उहाँले सही गर्नुभयो। प्रधान न्यायाधीश पछि हुनुभयो। कुराको सिलसिला सुन्नुहोस् न, बिचमा कुरा नकाट्नुहोस्। न्यायाधीश हुनुहुन्थ्यो।
उहाँले चाहिँ हस्ताक्षर गरेपछि दुर्गानन्द झालाई मृत्यु दियो, दण्ड दियो। अब त्यसपछि उहाँ प्रधान न्यायाधीश हुनुभयो। सप्तरीका राजपूतहरूको घराना माथि उठ्यो। दुर्गानन्द झालाई चाहिँ नि फाँसी दिएको छ, मधेसमा आन्दोलन हुन्छ भने मिडल स्कुलको हेडमास्टर भोलानाथ झालाई ट्रिक्क उचालेर राष्ट्रिय राजनीतिमा ल्याइदिनु भयो। चेक एन्ड ब्यालेन्स भनेको त्यो हो। राजामा त्यस्तो शक्ति हुनुपर्छ, त्यस्तो क्षमता हुनुपर्छ। चाकडीदारको आधारमा राज्य चल्न थाले राज्य डुब्छ। गोर्खाबाट फर्की बस्दाखेरि नुवाकोटको बटारमा अस्तिको दिन एउटा घटना भयो, यहाँहरूले थाहा होला। त्योभन्दा अघि श्री 5 महेन्द्रको समयमा जुम्लाबाट एउटा जुम्ली राजालाई भेट्न काठमाडौँ आएको रहेछ, नेपाल न काठमाडौँ। राजाका सचिवका घर घर दैलो दैलोमा घुमे, राजाका इडिसीहरूको दैलो दैलोमा घुमे। त्यो जुम्लीलाई कसै कसैले के वास्ता गरेन, उसमा विद्रोहको भावना उठ्यो। जुम्ली त बाटो आँधी खोलामा चाहिँ मुद्दा हालेर आँधी मुद्दा जित्ने, उसले थाहा पायो कि फलाना दिनमा राजाको सवारी टुँडी खेलमा हुँदैछ। थाहा पाएपछि भद्रकालीमा बाटो ढुकेर बसेको रहेछ। उताबाट श्रीपाद महेन्द्रको सवारी भयो, राजाको अगाडि इस त राजा भनेर धोती फुकाले देखाइदियो, हेर्नुहोस् इस त राजा भनेर। अनि सुरक्षाकर्मीले च्याप्प समातेर गारदमा लगेर थुने। भोलिपल्ट श्रीपाद महेन्द्रले हिजो मलाई इस भन्ने त्यो मान्छे को हो, त्यसलाई ल्याऊ भनेपछि आयो। त को होस्, किन त्यसो भनेको? म जुम्लाबाट चाहिँ राजालाई भेट्ने भनेर यहाँ आएँ, सचिव सचिवको दैलो चारेँ, एडिसीहरूको दैलो चारेँ, राजालाई भेट्नै दिँदैन, मलाई रिस उठ्यो, इस त राजा भनिदिएको भनेपछि स्याबास, उसलाई बकस दिएर बाटो खर्च बक्सेर अनि जुम्ला पठाइ बक्सेको छ। गोर्खाबाट फर्की बस्दाखेरि अब जनताको क्रेज भयो, भिडम भिड, भिड भएन भनेदेखि त श्रीमान ज्ञानेन्द्रलाई त मजै आउँदैन। ओ भिडमा चाहिँ यसरी निहुरेर फुलको गुच्छा तान्ने त्यस्तो चाहना गरिबक्सिन्छ। एकजना महिला पत्रकार श्रीमाझको चाहिँ फोटो खिच्नलाई अगाडि अगाडि गएछ, सेक्युरिटीले घुचेट्यो, फेरि गयो, सेक्युरिटीले उसको चाहिँ नि मोबाइल खोसिदिएछ। अरूले चाहिँ श्रीपादको जय श्रीपादको जय भनेर उसले श्रीपादको मुर्दाबाद भनेर ज्ञानेन्द्र मुर्दाबाद भनेर नारा लगाइदियो नुवाकोटको विदुरमा।
आज 12 गते।
त्यसपछि श्रीपाद ज्ञानेन्द्रले त्यसलाई यता बोलाऊ भनिबस्यो आफ्नो हातले, तपाईँले म भिडियो हेर्न सक्नुहुन्छ, ल आऊ आऊ भने के भयो?
राम।
आक्रोशित नभइकन म उज्यालो भएर किन केमा असन्तुष्टि भयो, उज्यालो सतै सुरक्षाकर्मीले मेरो मोबाइल खोजिदियो भने यो नराम्रो कुरा, उहाँको मोबाइल देऊ, किन खोसेको, नराम्रो कुरा
सबै सम्झेँ मैले। ल
भनेपछि वातावरण शान्त भयो। राजा भनेको राजा हुन्छ, त्यो हो नि। त्यस कारणले अब हामीलाई अरिपरिको घडीमा दुःखको बेलामा साथ दिने राजा चाहिन्छ, राजालाई पनि चाहिँ अरिपरिको घडीमा चाहिँ साथ दिने चाहिँ जनता चाहिन्छ। चाकडीदारको भरमा चाहिँ नि शासन चल्दैन, कुरा त्यो। अब अहिले म यहाँ आएँ, योभन्दा पहिले कार्यक्रममा पनि म यहाँ आएको थिएँ, किशोरीजीले बोलाउनु भयो, म आएँ।
26 गते, 25 गते, 26 गते
आज पनि प्रमुख अतिथि भनेर बोलाउनु भयो, म आएँ। यहाँको संयोजक भइदिनुहोस् भन्नुभयो, म संयोजक बन्न मिल्दैन, बन्ने थिएँ, तर म नेपाल प्राज्ञिक मञ्चको संयोजक, यहाँको पनि संयोजक श्रेष्ठता मिल्दैन, म सल्लाहकार बस्छु।
संयोजक
सल्लाहकार त जोसँग पनि गएर मिल्छ, म सल्लाहकार बोल्छु भन्दाखेरि होइन प्रमुख संरक्षक बनिदिनुहोस् हुन्छ भनेर प्रमुख संरक्षक बने। अब यहाँ प्रसङ्ग आयो नवराज सुवेदीजीको
बिन्दु ठाकुर, देवनारायण गुप्त,
समितिको कुरा। कतिपय माननीयहरू मसँग नसोधिकन नाम राखेको भनेर बहिष्कार गर्नुभयो।
जनकलाल शाह।
अब भन्नुहुन्छ। अब तपाईँ चाहिँ नि श्री पाँचको सदस्य भन्नुहुन्छ, नवराज सुवेदीको कुरा सुन्ने कि तपाईँको कुरा सुन्ने भनेर भनेपछि जुन महानुभावले त्यो भन्नुभयो उहाँ रिसाउनु भयो। यसरी मान्छेले फसाइराखेको छ।
30 गते
र मलाई पनि सोधेर त्यहाँ निर्देशन समितिको प्रमुख सल्लाहकार राखेको होइन, त्यो पत्रकार सम्मेलनमा म गएको पनि होइन।
राम प्रमोद
अहिलेसम्म त्यो समितिबाट तपाईँ चाहिँ नि यो समितिको, यो अभियानको निर्देशक समितिको प्रमुख सल्लाहकार हुनुभयो भनेर कसैले भने पनि छैन।
के तिवारी अनि
भने यदि मलाई बैठकमा बोलायो भने म जान्छु,
दीर्घ
यसको पुनर्गठन गर्नु पर्यो, समावेशी भएन भनेर म भन्छु। त्यहाँ त सबै राप्रपै राप्रपा मात्रै छ त्यहाँ। अनि अर्को कुरो अस्ति पनि मैले भने, पूर्व पञ्चहरूले नेपालमा धर्मको स्थापना गर्न सक्दैन, राजाको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि यिनैको पालामा धर्मको, यिनैको पालामा राजाको। त्यस कारणले अब केशरबहादुर विष्टसँग पनि सम्बन्ध नभएका, राप्रपासँग पनि सम्बन्ध नभएका, दुर्गा प्रसाईसँग पनि सम्बन्ध नभएका, अहिलेका जति पनि आन्दोलन गर्छौँ भनेर सडकमा उत्रिएकाहरूसँग सम्बन्ध नभएका अनसिन फोर्स आउँदैछ सडकमा,
पछि सल्लाह।
अनसिन फोर्स आउँदैछ, आन्दोलन हुन्छ। तर अबको आन्दोलन श्री पाँचको सदिच्छा अनुसारको हुनुपर्छ। श्री पाँचबाट के हुकुम बक्सुभयो? कुनै पनि नेपालीले के घाउ चोट नलागोस् भनी बक्सिया छ नि त। त्यस कारणले हामीले सशस्त्र आन्दोलन होइन, भद्र अवज्ञा आन्दोलन गर्नुपर्छ। अनि हाम्रो मान्यज्यू हुनुहुन्छ पूर्व प्रधानमन्त्री सीपी मैनाली, श्री पाँचले के भनिबस्यो? श्री पाँच ज्ञानेन्द्रले एभिन्युज टेलिभिजनको एउटा पत्रकारसँग अन्तर्वार्ता दिइबस्यो। त्यो पत्रकार अहिले यहाँ हुनुहुन्न, अमेरिकातिर हुनुहुन्छ। त्यो सहमति गर्नेहरूमध्ये कोही जीवितै हुनुहुन्छ भन्नुभएको छ। त्यसमा उहाँहरूको हस्त अभिलेख छ भन्नुभएको छ। भने आन्दोलनको अन्तिम समयमा श्रीपाद ज्ञानेन्द्र र सात दलको बिचमा सहमति भएको छ। त्यो कुरो सम्झनुहोस्। 12 बुँदे त दिल्लीमा भयो, यहाँ 12 बुँदे त दिल्लीमा भयो, अब यहाँ चाहिँ नि सहमति भएको छ। त्यो सहमतिलाई अहिले नबोलिकन सुन्नुहोस् न कुरा, त्यो सहमतिलाई अहिलेका दलले बिर्से। श्रीपादले ज्ञानले खल्तीमा हालेर राज भएको छ। अब चाहिँ नि श्रीपादको दायित्व के हो त? ती दलका नेताहरू बित्ने त दिवंगत हुने त दिवंगत भइसक्यो, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, अनि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी र दिवंगत हुनुभयो, शेरबहादुर देवा जीवित हुनुहुन्छ, त्यसमध्ये कोही जीवितै हुनुहुन्छ भनिबसेको छ नि त। केपी ओली, प्रचण्ड, सायद हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो त्यसमा। उहाँहरूलाई बोलाएर यो सहमति के हो, देश के भइरहेको छ, देश के भइरहेको छ भन्नुभयो। उहिले उहिले कम्युनिस्टहरूले के नारा लाउँथे भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउँथे। अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ, त्यो कुरो स्पष्ट भयो। किनभने अहिले वायु बगेको जस्तो बगिसक्यो। अमेरिकाको डोनाल्ड ट्रम्पले के भन्छ, 2 महिना पुगेको छैन उसले भनेको। बङ्गलादेशलाई भत्ताभुतुङ बनाएको पनि अमेरिकाले रहेछ, युक्रेनमा युद्ध पनि अमेरिकाले रहेछ। हामीले लगानी गरेको धन फिर्ता लिए भन्छ बङ्गलादेशसँग, युक्रेनसँग माग्यो, तर नेपाललाई धन फिर्ता लिए भन्दैन। नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउनको लागि 4वटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर रहेछ अमेरिकाले। त्यो 4वटा शीर्षक के हो त? कुनैले कसरी व्याख्या गरेछ, कुनैले व्याख्या गरेछ। तर अङ्ग्रेजीको टर्म युज गर्ने भने इथनिक डाइभर्सिटी, नेपाली समाजलाई टुक्रै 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 पारेर द्वेष फैलाउने इथनिक डाइभर्सिटी, पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक दल खोल्ने, मिल्न नदिने, अनि नेपालको भूमिलाई चाहिँ टुक्रै टुक्रा पार्ने जातीय राज्यमा परिणत गर्ने, डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा मत खडा गर्ने। अनि अर्को एमसिसी। एमसिसी भनेको त नेपालका खनिज पदार्थहरू, बहुमूल्य खनिज पदार्थ शुद्ध भन्सार तिर्न पनि पर्दैन, श्रेष्ठ गर्न पनि लाने। अनि नेपालमा बन्दुकको कुन्दा अडाएर तिब्बत फ्री गर्ने चिना हान्ने एमसिसी। अब अहिले मुस्ताङमा आएर अमेरिका बसिसक्यो, त्यो अमेरिकाको छाउनीमा कुनै पनि नेपाली सेक्युरिटी त्यहाँ पस्न पाउँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाको जहाज आयो भने त खानतलासी गर्न पाउँदैन नेपालीले। भने नेपाललाई यसरी अरबौँ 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 रुपियाँ खर्च गरेर दुःख दिएको त्यो फ्रड हो, ठग हो भनेको छ। त्यो ठगहरूलाई कारवाही गर्छु भनेको छ। भोलि पर्सि को को हो ठगहरूको नाम नामेसी निकाल्ला। त्यस कारणले एउटा अमेरिकाको कुरो। अनि माघ 25 गते श्री 5 ज्ञानेन्द्र पोखराबाट फिर्ता सवारी भइबक्स्यो। उसले मैले ल्याएँ भन्छ, उसले मैले ल्याएँ भन्छ, उसले मैले ल्याएँ भन्छ, कोही 3 लाख भन्छ, कोही 2 लाख भन्छ। तर म 50,000 भन्दा उपल्लो 1 लाखसम्मको घर घरबाट उभिएर हेरेका छन्, झ्याल झ्यालबाट गर्ने हो भने लाख 1 लाख मान्छे, लाख 1.5 लाख त्यहाँदेखि माथि त थिएन, गफ गर्न हुन्न धेरै कुरा। अब झ्याल झ्यालबाट उभिएर हेरेका गर्दाखेरि 1.5 लाख होला। उसले ल्यायो, उसले ल्यायो, उसले ल्यायो भन्छ, दुर्गा प्रसाई मैले ल्याएँ भन्छ, राप्रपा मैले ल्याएको भनेर पैसा तिर्न जान्छ, हत्तर पत्तर कसले ल्यायो कसले ल्यायो। त्यसमा अहिले मूल्याङ्कन कस्तो गरेको छ त भने 25% व्यक्ति पार्टी र समूहको, बाँकी रह्यो 75%। 75%मा आधा चाहिँ नि अहिलेको व्यवस्था र अहिलेको सरकारबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, अनि आधा चाहिँ नि श्री 5 प्रति श्रद्धा र विश्वास भएका स्वस्फूर्त रूपले आकर्षित भएका व्यक्तिहरू भने त्यो 75%को सम्बोधन गर्न सकेको छैन राजावादीहरूले, सम्बोधन गर्न सकेको चाहिँ छैन। 25 गतेको त्यो जनताको क्रेज हेरेपछि 27 गते इन्डिया टिभीमा रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता आएको छ। रञ्जित रेले के भन्छ, उता यहाँ त राजदूत भएर बसेको, नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजसंस्थालाई फालेको भन्छ। टिभी हेर्नुहोस् न अन्तर्वार्ता, रञ्जित रेको कुरा। सुदीप सिंहले के भन्छ भने भारतले भारतमा माओवादीका नेताहरू पालेर नेपालमा माओवादी आन्दोलन गराएको भन्छ सुदीप सिंह। भनेपछि अहिलेको आन्दोलन कसको भरमा भएको रहेछ त? भारतीय विस्तारवाद, अङ्ग्रेजी साम्राज्यवाद। अहिले चाहिँ नि अमेरिका पछुताएको छ, भारत आफै हाला भएको छ, भारत आफै हाला भएको छ। अघि चाहिँ मान्यज्यूले भन्नुभयो त्यो भुटानको सरहमा बस भनेर। म राजा हुनु नहुनु त्यो ठुलो कुरा होइन, तर नेपाल आदिमकालदेखि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, त्यसलाई पनि विचार गर्नुपर्छ। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भने भारतले राजा बनाएर बनाउने होइन भन्ने सन्देश हो त्यो। नेपाली जनताको सदिच्छा अनुसार म राजा हुन्छु भनेर। तर नेपालका राजावादी भन्नेहरू दोग्लै दोग्ला छन्, दोग्लै दोग्ला छन्। यस्तै दोग्लाहरूको चाहिँ भरमा परेपछि त्यो कुरा नभन्नुहोस् न, अनि त्यो कुरा नभन्नुहोस् है। अब यस्तो कुरो चाहिँ छ। त्यस कारणले अब हाम्रो कुरो के हो भने, अब हाम्रो कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, गम्भीर कुरो आउँदैछ यहाँ। अब ऊ पनि हामी चाहिँ राजावादी शक्तिहरू राष्ट्रवादी शक्तिहरू मिल्नुपर्छ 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 मुखले भन्छ, मिल्दैन। कुरा सुन्नुहोस् न, अब अघि यहाँ चाहिँ मञ्चमा चाहिँ आसन ग्रहणको कार्यक्रम भयो। मञ्चमा आसन ग्रहण गर्न पाएन भने यहाँ बसेका महानुभावहरू उठेर जानुभयो, उठेर जानुभयो भने मञ्चमा बस्न पाएन भनेर उठेर जाने कुर्सीको लागि आन्दोलन कि अघि यहाँ चाहिँ नि नवराज सुवेदीको प्रतिनिधि भनेको थियो नि त, यहाँ बस्नुभएको थियो के हो तारानाथ, यहाँ आसन नदिएको हुनाले उहाँ जानुभयो। अब त्यो हो भने कस्ता व्यक्तिको भर परेको छ त नवराज सुवेदी, कस्ता व्यक्तिको भर परेको छ? अब त्यस कारणले चाहिँ अब हाम्रो चाहिँ कर्तव्य के हो भने भैरवमा श्री पाँचको सवारी भयो, श्री पाँच ज्ञानेन्द्रको, राप्रपाकाहरूलाई बोलाएर मैले सुनिजानेको भने देखिजानेको, तपाईँहरूको कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन्नुहोस्, तपाईँहरू मिल्नुहोस्। यदि तपाईँहरू मिल्न चाहनुहुन्न भने, मिल्न सक्नुहुन्न भने मैले पनि केही सोच्नुपर्ने छ भन्ने हुकुम भएको भयो, तर मिल्दैन। राप्रपा दुई थरी छन् त्यहाँ। अब चाहिँ नवराज सुवेदीको खेमामा आन्दोलन हाँक्ने, नवराज सुवेदी त संयोजक पो भयो त, आन्दोलन हाँक्ने त धवल शमशेर जबरा, रविन्द्र मिश्र चाहिँ सदस्य के अरे सचिव। हामी नवराज सुवेदीको अभियानबाट ब्याक हुँदैनौँ भनेको छ। आज केन्द्रीय समितिले के निर्णय गर्छ त त्यो हेर्नुपर्छ, किनभने राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा राप्रपाले छुट्टै आन्दोलन गर्ने भनेछ। 15 गतेको आन्दोलनको घोषणा दुर्गा प्रसाईले गरेको, यो समिति खडा नवराज सुवेदीको संयोजकत्वको समिति खडा गर्नुभन्दा पहिले नै हिजोसम्म 15 गतेको जुन आन्दोलन हामीले सफल बनाउनुपर्छ भनेर नवराज सुवेदीको जुन अभियान हो त्यहाँबाट एउटा विज्ञप्ति आएको छैन, विज्ञप्ति आएको छैन भने आज भने ठिक भयो, हिजो बेलुकासम्म आएको थिएन, आज आयो ठिक भयो। त्यस कारणले अब हामीहरू मैले भने दुख्यो भने आइए भन्न पाउनु पर्यो, चिला भने कनाउन पाउनु पर्यो। र अब हामी राजावादीहरू कुनैले त्यहाँ सत्यनारायणको पूजा गरेको छ, निम्तो दिए पनि नदिए पनि त्यहाँ जाने, कतै रुद्री गरेको छ, कतै के अरे मुन्दुम गरेको होला, कतै के गरेको होला, कतै चाहिँ घेवा गरेको होला, त्यहाँ जानुपर्छ। र 15 गतेको जुन आन्दोलन गणतन्त्रको विरुद्धको आन्दोलन हो, त्यस कारणले यदि कुरा सुन्नुहोस् न, यदि जान इच्छा छ भने जानुहोस्, जान इच्छा छैन भने नजानुहोस्, तर विरोध नगर्नुहोस्। जान इच्छा छ भने जानुहोस्, जानुपर्छ, तर जानु भएन भने नजानु, तर विरोध नगर्नुहोस्। यो मेरो अनुरोध छ। र मलाई त्यो समितिले बैठकमा बोलायो भने तपाईँहरूको श्रेष्ठता मिलेन, पुनर्गठन गर्नुहोस्, समावेशी भएन, नत्र भने मैले अघि नै भने अर्को तेस्रो शक्ति आउँदैछ सडकमा, अनसिन फोर्स, सबै युवकै युवक हुन्छन्। र त्यो अनसिन फोर्समा अब हाम्रो किशोरी महतोजीको पनि यो पनि एउटा फोर्स हुन्छ त्यहाँ। त्यस्ता अरू धेरै छन् युवकहरू। मलाई चाहिँ नि सम्पर्क गरेर मैले पख पख बाबु पख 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 भने। अब संयोजक नवराज सुवेदी नै बन्नुहुन्छ, त्यसमा चाहिँ संयोजक पनि मलाई रहर छैन। मैले के भनेको छु, त्यो श्रेष्ठ मिलेको छैन, त्यो त भत्क्यो, भङ्ग भयो, तुइयो। तर नवराज सुवेदीको संयोजकत्वमा गठन भएको जुन समिति हो त्यसलाई दरिलो भरिलो बनाउनुपर्छ। यदि नवराज सुवेदीको त्यो समिति तुइयो भने म संयोजक भएको नेपाल प्राज्ञिक मञ्चले अनि यो अभियान हाँक्छ भनेर भनेको छु। अनि नेपाल प्राज्ञिक मञ्चमा अब यो देशभक्त अब त्यो गएर चाहिँ मिसिएपछि, गङ्गा र यमुना मिसिएपछि गङ्गा सागरमा मिल्छ, हाम्रो उद्देश्य पूर्ति हुन्छ।
जय हो, जय हो, जय जय काली, जय जय।
त्यस कारणले वर्तमानमा आफूले राजावादी भन्नेहरूले कुनै व्यक्ति वा समुदायलाई उपेक्षा गर्न हुँदैन। उपेक्षा गर्यो भने पञ्चायत जसरी गयो, त्यसरी जान्छ राज संस्था। योभन्दा अगाडि पनि सरकारले कदम चाली बसेको थियो, त्यो चाकरीदारहरूको भरमा कदम चाली बसेको हुनाले अनि बहुदल होइन गणतन्त्र आयो। त्यस कारणले अब हिन्दीमा एउटा सायरी छ, कच्चा सुपारी कचमच हो गई पक्का सुपारी मुखलाल, कच्चा से सङ्गत हो गए आज दिन दिन गाल, होइन त? हो होइन किशोरीजी? यहाँ आउनुहोस् न सायरी गाउँ। कच्चा सुपारी कचमच हो गई पक्का सुपारी मुखलाल, कच्चा से सङ्गत हो गए आज दिन दिन गाल। त्यस्तो नपरोस्, किनभने हामी सबैले नेपालमा वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ, संवैधानिक राजतन्त्रको स्थापना गर्नुपर्छ। अनि हामी सबै राजाको छत्रछायामा हिमाल, पहाड, उपत्यका र मधेस मिलेर हामी अगाडि जानुपर्छ भन्ने आशा गर्दछु। अब यही कार्यक्रममा हामी अगाडि जाउँ। मैले चाहिँ दुर्गा प्रसाईको हातबाट खुँडा खस्यो भने म खुँडा भुइँमा खस्न दिने थिइनँ भनेको थिएँ। नवराज सुवेदीको अभियान तुइयो भने मैले सम्हाल्छु भनेको थिएँ। अब राजा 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 भनेर सम्पत्ति पनि सहेको, बैंस पनि सहेको किशोरी महतोलाई म भुइँमा बस्न दिन्न, दाहिनेपट्टिको हातमा पाखुरा समातेर लतारेर लान्छु मलाई अभिसम्म चाहिँ लग्छु। र अब नेपालमा राज संस्थाको स्थापना अवश्यम्भावी छ, त्यो पक्का हो, मैले ठोकुवा गर्छु। जब राज संस्थाको स्थापना भएर जगमान गुरुङको बोली बिग्यो भनेदेखि किशोरी महतोको यथोचित सम्मान हुन्छ। ल, अब सबैको जय कल्याण होस्।